प्रत्येक वर्षको भाद्र शुक्ल द्वादशीबाट सुरु भएर यो आश्विन कृष्ण चतुर्थीसम्म 8 दिनसम्म चाहिँ यो जात्रा चलेको हुन्छ। र यो चाहिँ विशेष गरिकन इन्द्रको जात्रा भनिए तापनि इन्द्रसँग सम्बन्धित जात्रा चाहिँ हो, तर यसको प्रमुख पात्र भनिने यसमा चाहिँ जस्तै जयन्त भनेर यमद्यचाहरू आउँछ, अनि यसमा चाहिँ पुलुकिसी आउँछ, मुपात्र आउँछ, साथसाथै यसमा चाहिँ अन्य चाहिँ यसमा एरावत हात्तीहरू आउँछ, हैन? र भक्तपुरकै कुरा गर्ने हो भने यसमा छुम गणेश, सला गणेश, मसान भैरवका कुराहरू आउँछ। र काठमाडौँको इन्द्र जात्राकै कुरा गर्ने हो भने कुमारी माजु, भैरव, गणेश जस्ता विभिन्न देवदेवताहरूको पनि जात्रा हुने र विभिन्न ठाउँमा जस्तै काठमाडौँमा याङ्की दहमा हुने जात्रा, त्यस्तै सभा भकुको जात्रादेखि लिएर लाखे मजिपात लाखेको नाचदेखि लिएर भक्तपुरको तौपुखु सिद्धपोखरी भन्ने ठाउँमा हुने मेलाहरू जस्ता विविध परिकारले भरिएको र 8 दिनसम्म लामो यो जात्रा महत्त्वपूर्ण, नेवारहरूको महत्त्वपूर्ण एउटा पूर्णिमा अर्थात् पुन्हीसँग जोडिएको येन्यापुन्हि हो। र येन्यापुन्हिलाई विशेष गरिकन इन्द्रकै नामबाट चाहिँ यो एक महिनासम्म चाहिँ यो महिनाको नाम यलाथ्व यलागाः जुन भनिन्छ, त्यसैसँग सम्बन्धित भएर यो जात्रामा उपयोग हुने जस्तो यमद्यचालाई, जयन्तलाई यमद्यचा भनिन्छ, अनि यसमा चाहिँ ल्याउने जुन बत्ती छ त्यसलाई यामता भनिन्छ, हैन? यो सबै कुराहरूलाई जोडेर हामीले चाहिँ यो 8 दिन लामो जात्रालाई चाहिँ एउटा महत्त्वपूर्ण भक्तपुरमा मनाउने बिस्का जात्रा जस्तै, मोहनी नखा जस्तै, स्वन्ति जस्तै एउटा महत्त्वपूर्ण जात्रा हो भन्न सकिन्छ।
येँयाः पुन्हि नै यो इन्द्र जात्रा हो भनेदेखि भक्तपुरका समुदायले चाहिँ यसलाई चाहिँ इन्द्र जात्राकै रूपमा लिन्छ कि पृथक रूपमा मनाउँछ कि कसरी?
अब यसमा चाहिँ एउटा कुरा के छ भने, जसरी चाहिँ देशको राजधानी जहाँ हुन्छ, त्यहाँ चाहिँ विशेष गरिकन राजालाई, राजाहरूको देवताहरूको राजा इन्द्रलाई सम्झेर चाहिँ इन्द्रको जात्रा, इन्द्र जात्रा भनेर भनिने तापनि भक्तपुर चाहिँ एक ताकाको नेपाल मण्डलको राजधानी त हो, तर यो जुन चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपाल सम्बत यो 889 मा नेपाल मण्डललाई चाहिँ जितेर उसले कान्तिपुरलाई राजधानी बनाइसकेपछि भक्तपुर ओझेल परेको छ। तर तत्कालीन समयमा देखि नै चाहिँ भक्तपुरमा मनाउने इन्द्र जात्रा चाहिँ येन्यापुन्हिकै रूपमा चाहिँ बढी प्रचलित छ। र भक्तपुरमा अहिले पनि मल्लकाल अथवा त्योभन्दा अगाडि लिच्छवीकाल आनन्ददेवहरूको पालामा जसरी चाहिँ भक्तपुरमा चाहिँ येन्यापुन्हि मनाउने हो, यसै अनुरूप चाहिँ अहिलेसम्म पनि येन्यापुन्हि मनाइआएको सन्दर्भमा भक्तपुरमा इन्द्र जात्रा भनिँदैन, यो येन्यापुन्हि नै हो।
हजुर, काठमाडौँको जात्रा भनेर येँयाः पुन्हिलाई मानिन्छ भन्छ नि, होइन?
हजुर।
अब भक्तपुरका समुदायले पनि मनाइरहेका छन्। त्यसो भन्नुको अर्थ काठमाडौँको जात्रालाई भक्तपुरले पनि अनुसरण गरेको हो कि भक्तपुरमा मनाएको जात्रा काठमाडौँसम्म पुगेको हो?
यसमा चाहिँ हामी अलिकति शाब्दिक अर्थमा चाहिँ हामी अलि अल्मलिएको जस्तो लाग्यो। यो येन्या भनेको येँया भनेर त्यसरी नै येँया जात्रा भनेर यो काठमाडौँको जात्रा भनेर यो अरूले पनि मनाएको, भक्तपुरले, पाटनले, दोलखाले, बनेपाले, साँगाले, अरू कान्तिपुरको जात्रालाई अरूले मनाएको जस्तो चाहिँ त्यो भावले चाहिँ यहाँ शब्दको व्याख्या गर्न सकिन्छ। तर वास्तविक रूपमा त्यो होइन। यो येँया भनेर काठमाडौँको जात्रा पनि होइन। यो चाहिँ सबै देशको जात्रा हो। विशेष गरिकन नेपाल मण्डलकै कुरा गर्ने हो भने लिच्छवी राजाहरूको पालासम्म चाहिँ काठमाडौँ उपत्यकाको राजधानी अथवा नेपाल मण्डलको राजधानी त भक्तपुर हो। र भक्तपुरमा चाहिँ येन्यापुन्हि, भक्तपुरको येन्यापुन्हि त नेपाल मण्डलको राजधानीको रूपमा भक्तपुरले भव्यताका साथ 367 वर्षसम्म मनाएको थियो। तर जब चाहिँ यक्ष मल्लको मृत्युपछि चाहिँ रत्न मल्लले कान्तिपुर राज्य स्थापना गर्यो र त्यसपछि उसका छोराहरू महेन्द्र मल्लदेखि लिएर प्रताप मल्ल यावत जयप्रकाश मल्लसम्मको कुरा गर्ने हो भने कान्तिपुरको चाहिँ जुन चाहिँ इन्द्र जात्रा हो, त्यसलाई चाहिँ भव्यताका साथ चाहिँ मनाउने क्रममा अन्तिम मल्ल राजा जयप्रकाश मल्लले ठुलो चाहिँ यसमा योगदान गर्यो। यसमा जयप्रकाश मल्लले कुमारी, भैरव, गणेशदेखि लिएर अरू थुप्रै यसमा जात्राहरू जोडेर ल्यायो र त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्ने क्रममा उसले नुवाकोटलाई पनि राजधानी बनाउन सक्थे, भक्तपुरलाई पनि राजधानी बनाउन, उसले पृथ्वीनारायण शाहले व्यक्तिगत रूपमा त भक्तपुरलाई राजधानी बनाउन चाहेको थियो। तर भक्तपुरलाई राजधानी बनायो भने जनतालाई दुःख हुने, अनि कान्तिपुरमा राजधानी बनायो भने मन्त्रीलाई दुःख हुने, अनि ललितपुरलाई राजधानी बनायो भने राजा स्वयंलाई दुःख हुने, यस्तो देखेपछि ज्योतिषको सल्लाह अनुसार चाहिँ बरु चाहिँ जनतालाई दुःख हुनु पनि ठिक छैन र राजा स्वयंलाई दुःख हुनु पनि ठिक छैन, बरु मन्त्रीलाई दुःख भयो भने खासैमा केही फरक पर्दैन भनेर कान्तिपुरलाई राजधानी बनाएर उसले चाहिँ जुन चाहिँ कुमारीबाट चाहिँ उसले पहिले नै चाहिँ उसले चाहिँ जुन आशीर्वाद थापेको थियो यो इन्द्रजात्राकै समयमा भएको कारणले गर्दाखेरि इन्द्रजात्रालाई उसले भव्यताका साथ मनाएको हो। र त्यसपछि उसका छोरा प्रताप सिंह शाहले त पहिला जुन चाहिँ गुणकामदेवको पालामा त्यहाँ चाहिँ योसिङ उठाएर चाहिँ इन्द्रजात्रा मनाउँथ्यो, त्यसैलाई फेरि उसले चाहिँ पुनः चाहिँ उसले चाहिँ सुरु गर्यो। र त्यसमात्र होइन, राणाकालसम्म आइपुग्दाखेरि जङ्गबहादुरहरूले मजिपात लाखेहरूलाई त्यसमा फेरि पहिलेकै मजिपात लाखेलाई पुनः चाहिँ त्यसलाई सञ्चालनमा ल्यायो। चन्द्र शमशेर अरू शमशेर राणाहरूको पालामा अझ भक्तपुरको महाकाली नाच, किर्तिपुरका नाच, ठाउँ ठाउँका नाचहरू लगेर कान्तिपुरको इन्द्रजात्रालाई भव्यता दिएको मात्र हो। वास्तविक रूपमा भन्ने हो भने इन्द्रजात्रा राजधानीमा मनाउने जात्रा चाहिँ हो। इन्द्रजात्रा राजधानीमा मनाउने जात्रा भएकोले अहिले पनि चाहिँ कान्तिपुरको अथवा काठमाडौँको इन्द्रजात्रालाई भव्यताका साथ, राजकीय सम्मानका साथ, पहिला राजा हुँदाखेरि राजा स्वयं सवारी हुने, अहिले सङ्घीयताको क्रममा पनि राष्ट्रपति सवारी भएर त्यहाँको जात्रालाई चाहिँ महत्त्व दिँदाखेरि यो इन्द्रजात्रा भनेको काठमाडौँको जात्रा हो जस्तो मात्र देखिएको हो। र पहिलेदेखि मनाइआएको जात्राहरू जस्तो दोलखादेखि लिएर भक्तपुरदेखि लिएर पाटनदेखि लिएर अरू ठाउँमाहरू पनि आफ्नै तरिकाले अहिलेसम्म पनि इन्द्रजात्रा मनाइआएको छ र यो काठमाडौँको सिको गरेर मनाएको चाहिँ होइन।
त्यसो भए इन्द्रजात्रा कहाँबाट उत्पत्ति भएको हो, कसरी सुरु भएको होला?
अब इन्द्रजात्राको उत्पत्तिको कुरा गर्ने बेलामा हामीले के भन्न सक्छौँ भने लिच्छवी कालमै चाहिँ यहाँ इन्द्रगोष्ठी भनेर धेरै चाहिँ त्यस्ता चाहिँ अभिलेखहरू आएको छ। जस्तै चाहिँ अब अंशुवर्मा र शिवदेवको चाहिँ 516को लेलेको अभिलेखमा इन्द्रध्वज गोष्ठी भनेर आएको छ। त्यस्तै गरिकन अरू थुप्रै चाहिँ अभिलेखहरूमा पनि इन्द्रध्वज गोष्ठीको बारेमा उल्लेख भएको छ। त्यस्तै नेपाल सम्बत 495मा दोलखामा चाहिँ इन्द्रदेव स्थापना गरेका अभिलेखहरू पनि भेटिएको छ। नेपाल सम्बत 561मा भक्तपुरको चाहिँ तौबडीको यक्षमल्लको शिलालेखमा पनि इन्द्रजात्रा मनाएको कुरा उल्लेख भएको छ। अब यो सबै कुराहरूलाई हामीले जोड्ने बेलामा वास्तविक रूपमा भन्ने हो भने इन्द्रजात्राको सुरुवात यो राजाको पालादेखि भयो भनेर हामीले भन्दाखेरि चाहिँ गुणकामदेवको नाम आउँछ। गुणकामदेवले पहिलोपटक चाहिँ काठमाडौँमा चाहिँ यो जुन चाहिँ गुणपो दरबार छ कागेश्वरी मन्दिर नजिकै उसले चाहिँ लिङ्गो अथवा योसिङ उठाएर चाहिँ उसले चाहिँ इन्द्रजात्रा सुरु गरेको। त्यो सुरु भएको इन्द्रजात्रा चाहिँ लामो समयसम्म उसले चाहिँ आफ्नो अधीनतामा राख्न सकेन। त्यस पश्चात भक्तपुर राजधानी भयो। भक्तपुरले चाहिँ आफ्नै शैलीले जुन अहिले 8 दिनसम्म मनाउने शैलीमा चाहिँ भक्तपुरमा चाहिँ येन्यापुनी चाहिँ मनाएको थियो। र त्यसपछि चाहिँ एचएमल पछाडि चाहिँ काठमाडौँ, भक्तपुर, पाटन सम्पूर्ण राज्य टुक्रा टुक्रा हुँदाखेरि आफ्नो तरिकाले आफ्नो ठाउँमा चाहिँ इन्द्रजात्रालाई चाहिँ अथवा येन्यापुनीलाई चाहिँ मनाउने क्रम चाहिँ जोड्दै आउने क्रममा यो चाहिँ अहिलेसम्म पनि काठमाडौँ उपत्यका नेपाल मण्डलको ठाउँ ठाउँमा चाहिँ इन्द्रजात्रा अथवा येन्यापुनी मनाएको छ। अहिले यति मात्र होइन, यो अहिलेको परिवेशमा काठमाडौँ उपत्यकाबाट बाहिरिएका नेवारहरू जस्तो सिक्किमदेखि लिएर दार्जिलिङदेखि कालिम्पोङदेखि नेपालभित्र पनि कैयौँ यो बागलुङदेखि लिएर धरान, यो हाम्रो ओखलढुङ्गा जति पनि हाम्रा चाहिँ नेवा बस्तीहरू छ ती ठाउँहरूमा इन्द्रजात्रा आफ्नै तरिकाले मनाउँछ, येन्यापुनी आफ्नै ठाउँले मनाउँछ। एउटा लाखे मात्र निकालेर भए पनि उहाँहरू नेवाहरूको हो भन्ने कुरा देखाउनको लागि चाहिँ अहिले पनि येन्यापुनी अथवा इन्द्रजात्रा मनाइआएको छ।
हजुर, नेवार समुदाय जहाँ जो रहे पनि आफ्नो क्षेत्रमा चाहिँ यो इन्द्रजात्रालाई भव्य रूपमा मनाइरहेको प्रसङ्गले इन्द्रजात्राको महत्त्वलाई झल्काउँछ। विशेष गरेर इन्द्रजात्रा अथवा येन्यापुनी विशेष गरेर के कारणले मनाउनु पर्छ, के कारणले मनाउँदै आएको?
अब यसमा चाहिँ हामी धार्मिक कथनको कुरै गर्ने हो भने त अब यसमा चाहिँ यो जुन चाहिँ गणेश चौथीको अथवा चाहिँ चोठाको व्रत बस्नको लागि आवश्यक भएको जुन चाहिँ एउटा खाइसी भन्ने एउटा फल र पारिजातको फुल इन्द्रकी आमालाई आवश्यक हुँदाखेरि त्यो लिनको लागि चाहिँ अब काठमाडौँमा चाहिँ इन्द्र स्वयं आएको भन्छ, तर भक्तपुरको कथामा चाहिँ इन्द्रका छोरा जयन्त चाहिँ आएर यहाँको मर्त्यमण्डलको एउटा बगैँचामा ती फल र त्यो फुल टिप्दाखेरि त्यसलाई चाहिँ चोरको दोष लागेर त्यसलाई बाँधेको र त्यसरी बाँधिराखेको जुन चाहिँ इन्द्र अथवा इन्द्रका छोरालाई छुट्याउनको लागि चाहिँ काठमाडौँमा इन्द्रकी आमा दाँगी चाहिँ यो हुसु लिएर कसैले नदेखिने गरिकन आएर चाहिँ उसले चाहिँ आफ्नो छोरोलाई छुट्याएर लैजान्छ। तर भक्तपुरमा चाहिँ इन्द्र स्वयं आएर चाहिँ युद्ध गरेर यहाँको मुपात्रलाई चाहिँ हराएर आफ्नो छोरालाई चाहिँ फिर्ता लैजाने नै वास्तवमा चाहिँ इन्द्रजात्रा हो भनेर चाहिँ इन्द्रजात्रा मनाएको हो भनेर चाहिँ भनिन्छ, येन्यापुनी मनाएको हो भनिन्छ। तर वास्तविक रूपमा हामी किसानहरूको देश, किसानहरूको देशमा कृषि प्रधान देशमा हिजो हामीलाई पानी आवश्यक थियो। पानी पार्नको लागि हामीले चाहिँ धेरै जात्राहरू गऱ्यौँ।
भक्तपुरको बिस्का जात्रा, पाटनको मच्छिन्द्रनाथको जात्रा होइन, अब काठमाडौँकै जनबहादुरको जात्रा, नालाको जनबहादुरको जात्रा, दोलखाको करुणामयको जात्रादेखि लिएर यो बनेपाको जात्रा, पनौतीको जात्रा, साँखुको जात्रा, जति पनि जात्राहरू हामीले हिजो गरेको थियो त्यो सबै चाहिँ यो मनसुनमा पानी चाँडै परोस् र हामीले चाहिँ मानो रोपेर मुरी फलाउन सकोस् भनेर रोपाइँको लागि अथवा पानी पार्नको लागि चाहिँ गरेका जात्राहरू हुन्, जुन नागसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्धित छ। र हिजोको दिनमा पानी आवश्यक थियो र पानीको लागि जात्रा गरियो, तर पानी त पर्दै गयो, त्यो पानी त रोकिएकै होइन। मनसुन पछाडि चाहिँ तपाईँको गुनीपुनीको यन्या गुनीपुनी झरी, त्यसपछि आएर यन्यापुनीको झरी भनेर अहिले पनि पानी परिरहेको हुन्छ। हुँदा हुँदा दसैँसम्म पनि पानी पर्छ र अहिले आएको पानीले हामीलाई राम्रो गर्दैन। एक त बालीनालीलाई पनि यसले नोक्सान गर्छ, अर्को चाहिँ मानव स्वास्थ्यको लागि पनि यसले नोक्सान गर्छ। यो कुरालाई सम्झेर अब पानी पार्न पुग्यो, पानीको लागि आवश्यक छैन भनेर इन्द्रलाई सन्देश दिनको लागि इन्द्रले जुन हिजोको दिनमा पानी पारेको थियो त्यसको धन्यवाद स्वरूप चाहिँ यन्यापुनी मनाएको हो है। यसै सन्दर्भमा अब यहाँ कथा किंवदन्ती जोडेर यसमा चाहिँ अब मुपात्रका कुराहरू, राक्षसका कुराहरू, देवताका कुराहरू, युद्धका कुराहरू अनि त्यहाँ चोरको आरोप लागेका व्यक्तिलाई चाहिँ थुन्दाखेरि उसलाई दिने सजायका कुराहरू, यावत कुराहरू आउँछ। तर कृषि प्रधान देश भएको नाताले हामीले चाहिँ त्यसबाट पनि यसको चाहिँ विचार गरेर यो पक्ष प्रकृतिसँग जोडिएको, धर्मसँग जोडिएको प्रकृति धर्म, यो कुनै हिन्दू धर्म, बौद्ध धर्म अथवा कुनै अन्य धर्मसँग होइन, यो प्रकृति धर्मसँग जोडिएको एउटा महत्त्वपूर्ण पर्व हो भन्ने कुरा हामीले चाहिँ बुझ्न आवश्यक छ।
त्यसो भन्दा यो एउटा लोककथा मात्रै हो कि यो वास्तविक घटना हो?
हामी यसलाई चाहिँ घटना मात्रै भन्छौँ। यो साहित्य हो, साहित्यभित्र हरेक कुराहरू सिर्जना हुन्छ र त्यो साहित्यले चाहिँ धेरै कुरा सन्देश दिन्छ। यो सन्देश दिने क्रम चाहिँ हामीलाई साहित्यले पनि चाहिँ दिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब यो कुराहरूलाई चाहिँ इतिहासमा चाहिँ अथवा चाहिँ किंवदन्तीको रूपमा, साहित्यको रूपमा, हाम्रा चाहिँ ग्रन्थ, धार्मिक ग्रन्थहरूमा उल्लेख भएका कुराहरूलाई हामी एक अर्कालाई सुनाउने क्रममा यो कथाको रूपमा चाहिँ हामीले सुन्दै आयौँ र देवदेवताको भनेपछि हाम्रो अलिकति बढी त्यसमा चाहिँ ध्यान जानु र त्यसप्रति हाम्रो चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ सद्भाव हुन्छ नि, त्यो सद्भाव भएको सन्दर्भमा हामीले चाहिँ त्यसलाई चाहिँ हुबहु चाहिँ त्यसलाई मान्यौँ र हुबहु त्यसलाई चाहिँ एकअर्कालाई चाहिँ सुनायौँ र त्यसप्रति विश्वास हाम्रो अटल छ र विश्वास अटल हुँदै आएकोले हामीले चाहिँ त्यो हरेक कथाहरू, हरेक कथाका हरफहरू हाम्रो लागि चाहिँ साँचो जस्तो लाग्नु त स्वाभाविकै हो होइन। तर पनि हामीले यसलाई के भन्न सक्छौँ भने यी चिजहरूलाई चाहिँ हामी काल्पनिक र यहाँका मानिसहरूलाई चाहिँ समाजमा चाहिँ राम्रो कुरा सन्देश दिनको लागि चाहिँ उपयुक्त एउटा सकारात्मक पक्ष दिने, सन्देश दिनेका रूपमा हामीले लिनुपर्छ। जस्तो कि हामीले अर्काको चोरी गर्नु हुँदैन। चोरी गर्दाखेरि यदि एउटा फुल मात्र चोरी गरे पनि त्यो पनि चोरै हो। मुला चोर पनि चोर, घोडा चोर पनि चोर भन्ने हाम्रो धारणा छ नि, त्यस आधारमा कसैसँग नसोधिकन एउटा फुल समेत पनि टिप्नु हुँदैन भन्ने चाहिँ एउटा सन्देश पनि चाहिँ यो जुन चाहिँ यो चोठाको समयमा फुल टिप्न आएको जयन्त अथवा इन्द्रलाई बाँधिराखेकोबाट स्पष्ट हुन्छ।
हजुर, चोथादेखि अहिले इन्द्र जात्रासम्म जोडिएको छ यो जात्रा होइन। यो जात्रालाई अब अघि यहाँले भने जस्तै यो लोककथा, लोकविश्वास चाहिँ काठमाडौँदेखि भक्तपुर र पनौती अथवा जहाँ जहाँ नेवार छन् उहाँहरूको बिचमा एकरूपता छ कि फरक फरक दृष्टिकोण छ यसमा?
अब सबैको चाहिँ एउटै चाहिँ कथामा कथाको विषयवस्तु फरक छ र कथाको विषयवस्तु फरक र मनाउने शैलीमा केही फरक छ। जस्तो कतै भाद्र शुक्ल द्वादशीमै सुरु हुन्छ, काठमाडौँ र भक्तपुरमा भाद्र शुक्ल द्वादशीको दिनमा सुरु हुन्छ र पाटनमा चाहिँ भाद्र शुक्ल त्रयोदशीको दिनमा मात्र सुरु हुन्छ र कतै 4 दिन मनाउँछ, कतै 8 दिन पनि मनाउँछ र कतै एक दिन मात्र पनि मनाउनेहरू छ। यसरी यसमा चाहिँ यावत कुराहरू फरक छ, मनाउने शैली फरक छ, तर त्यसले दिन खोजेको सन्देश, त्यसको मर्म चाहिँ एउटै हो।
हजुर, अब भक्तपुरको इन्द्र जात्रा अथवा यो यमता जात्रा, त्योसँगै जुन मुपात्र जात्रा होइन, त्योसँगै अब एरावत हात्तीको पुलुकिसीको जात्राको सन्दर्भलाई जोडौँ होइन।
हजुर।
अब अन्यत्रभन्दा पृथक तरिकाले मनाउँछ। यहाँले अघि भनिसक्नु भएको छ काठमाडौँमा इन्द्र आयो र भक्तपुरमा इन्द्र आएरै युद्ध गरेरै जयन्तलाई चाहिँ छुट्याएर लग्यो भनेर चाहिँ कथामा जुन भनिन्छ नि होइन, त्यो युद्ध कसरी कोसँग भएको थियो त्यो विषयमा नि केही?
अब विशेष गरिकन इन्द्रलाई अथवा इन्द्रका छोरालाई चाहिँ भक्तपुरकै कुरा गर्ने हो भने जयन्तलाई चाहिँ यो टोल टोलमा बाँधिराखेपछि, त्यो यमदेचाको रूपमा बाँधेपछि अब आफ्नो छोरालाई छुट्याउनुको लागि चाहिँ इन्द्रले पहिलो दिनमा चाहिँ सणा गणेशलाई पठाउँछ र सणा गणेशले चाहिँ मुपात्रलाई खोज्दै गर्छ। मुपात्रले चाहिँ त्यो यहाँको चाहिँ चोरी गरेको जुन यमदेचा छ त्यसको हात काट्नको लागि सजाय दिने स्वरूपले चाहिँ यो जहाँ जहाँ यमदेचा उठाएको छ ती ठाउँहरूमा चाहिँ प्रदक्षिणा मार्गभित्र परेका यमदेचालाई 3 चक्कर घुमेर त्यसले खड्गले प्रहार गर्छ हैन। र त्यसै क्रममा चाहिँ उसँग दुईजना सहायक, उसका सहायकहरू हुन्छ, उनीहरूलाई धिचा भनिन्छ। र तिनीहरूलाई चाहिँ त्यसलाई खोज्नको लागि चाहिँ यामताले, इन्द्रले यामता बालेर यहाँ पठाउँछ त्यो खोज्नको लागि हैन। त्यसको पछाडि चाहिँ सना गणेश पहिलो दिनमा जात्रा गरिन्छ। अब दोस्रो दिनको कुरा गर्ने हो भने त्यो दिन चाहिँ छुम गणेश फेरि भक्तपुरमै आउँछ र जहाँ जहाँ यमदेचा कहाँ बाँडेको छ भनेर खोज्नको लागि र मोपात्रसँग युद्ध गरेर जयन्तलाई छुट्याउनको लागि आएको हुन्छ। तर दोस्रो दिन पनि सफल हुँदैन। तेस्रो दिनमा तौमडीको मसान भैरव, इन्द्रकै स्वरूप, इन्द्र चाहिँ मसान भैरवको स्वरूप लिएर आफ्नो हात्ती एरावत सहित आउँछ र उसले चाहिँ हात्तीले चाहिँ अगाडि पछाडि चाहिँ त्यसले चाहिँ घन्टा बजाउँदै सबै ठाउँमा भक्तपुरमा चाहिँ कहाँ मोपात्र छ भनेर उसले खोज्छ। र त्यति बेला भनिन्छ इन्द्रलाई चाहिँ पराजित, इन्द्रले चाहिँ मुपात्रलाई पराजित गरेर आफ्नो छोरा यमदेचालाई चाहिँ यहाँबाट चाहिँ मुक्त गरेर लैजान्छ। यसरी चाहिँ भक्तपुरको कथामा चाहिँ मुपात्र, यामता, पुलुकिसी साथसाथै यसमा चाहिँ भाग लिने, यसमा युद्धमा भाग लिने छुम गणेश, सना गणेश र मसान भैरवको कुरो जोडिएर आउँछ।
हामी भन्ने गर्छौँ भक्तपुर भक्तहरूको देश हो होइन, यहाँ भक्तहरू बस्छन् भन्छन्। यो मुपात्र भनेपछि राक्षसको रूप हो कि मुख्य पात्र हो?
अब यहाँ चाहिँ कस्तो रूप छ भने मर्त्यमण्डलको राजा हो। मर्त्यमण्डल भनेको अब यो मानिसहरू बस्ने ठाउँ हो। यहाँ राक्षसको कुनै स्थान हुँदैन। राक्षस भनेको नर्कमा बस्छ, देवताहरू भनेको स्वर्गमा बस्छ, मर्त्यमण्डलमा मान्छे नै बस्ने हो। तर मान्छे नै बस्ने भए तापनि मुपात्रलाई चाहिँ यहाँ राक्षसको रूपमा संज्ञा दिएको छ। त्यसको अर्थ राक्षस भन्दाखेरि हामीले चाहिँ दारा भएको, सिङ भएको, एकदमै चाहिँ डरलाग्दो स्वरूपको त्यो किसिमको मात्रलाई राक्षस भनिँदैन। मान्छेमा पनि जब चाहिँ नकारात्मक स्वभावहरू, नकारात्मक उसमा चाहिँ विचारहरू आउँछ, त्यसलाई राक्षसी प्रवृत्ति भन्छ। त्यो राक्षसी प्रवृत्ति भएको व्यक्तिलाई राक्षसको रूपमा मुपात्रलाई यहाँ चाहिँ संज्ञा दिएको छ। किनभने उसलाई चाहिँ एउटा चाहिँ फुल चोरेको, एउटा फल चोरेको आरोप लागेको जयन्तको हात काट्नको लागि उद्धत रहेको जुन मुपात्र छ, त्यो चाहिँ वास्तविक रूपमा चाहिँ त्यो आफ्नो शक्ति दम्भ, उसको शक्तिको दम्भ उसले देखाएको कारणले गर्दाखेरि उसलाई चाहिँ यहाँका मानिसहरूले पनि आफ्नो जुन चाहिँ जयन्त छ त्यो जयन्तलाई बचाउनको लागि आफूहरूले हातमा बाँधेको दोरा उसको बाँडिदिएर रक्षाको लागि चाहिँ त्यहाँ एक किसिमले चाहिँ एउटा सहयोग गर्छ। त्यति मात्र होइन, यो यमदेचा बाँडेको 4 दिन पछाडि प्रत्येक यमदेचाको अगाडि होम गर्ने चलन छ। त्यो होम गर्दाखेरि पनि त्यहाँ चाहिँ एक हिसाबले चाहिँ त्यो जुन चाहिँ राक्षसी प्रवृत्तिहरू छ त्यो प्रवृत्तिमा सुधार आओस् र यमदेचाले चाहिँ शक्ति प्राप्त गरोस् र त्यो जुन चाहिँ मुपात्रले त्यसलाई केही गर्न नसकोस् भनेर एक हिसाबले वैदिक रूपमा हवन गरेर त्यहाँ चाहिँ तान्त्रिक र वैदिक दुवै तरिकाले हवन गरेर यमदेचालाई चाहिँ शक्ति दिने र राक्षसी प्रवृत्ति भएका मुपात्रको विचारलाई परिवर्तन गर्न सकिन्छ भनेर कि भनेर यज्ञहरू समेत गर्दाखेरि यहाँका मानिसहरूले जुन चाहिँ राक्षसलाई अथवा राजालाई चाहिँ सहयोग गर्नुको साटो बरु चाहिँ चोरकै आरोप लागेको जयन्तको पक्ष लिएको देखिन्छ है। यस अर्थमा हामीले चाहिँ मर्त्यमण्डलमा जुन मुपात्र राजा थिए ती राजालाई चाहिँ राक्षसको रूप दिनु भन्दाखेरि राक्षस प्रवृत्तिका राक्षसी विचार भएका व्यक्ति भएको कारणले गर्दाखेरि त्यसलाई हामी गाली गलौज गर्ने गरिआएको हो। र मुपात्र अगाडि आएपछि हामीलाई अलिकति रिस उठ्छ, हामी चाहिँ एकदम जोड जोडले कराउँछौँ, ह्याचा कपो मुपात्र भन्ने हामी ठुल्ठुलो स्वरले कराएर मुपात्रलाई अथवा त्यहाँको राजालाई चाहिँ उसको शक्तिलाई, उसको जुन आडम्बर, उसको दम्भ छ त्यो दम्भको विरोध पनि गरेको हामी देख्छौँ है। यो चाहिँ हामी एक हिसाबले चाहिँ अहिलेको येन्या पूर्णिमा भक्तपुरमा मुपात्रको जात्रा हुँदाखेरि हामी देख्न सक्छौँ।
हजुर, मुपात्र खुवाउने क्रममा ह्याचा कप्प मुपात्र भन्नुको अर्थ चाहिँ हाँसको टाउको मुपात्र भनेर संज्ञा दिनुको अर्थ के हुन्छ? हाँस भनेको त सरस्वतीको बाण हो क्या, होइन?
होइन, यो हाँस ह्याचा कप मुपात्र भनेको त्यो चाहिँ हाँसको टाउको भोजमा खान पाउने व्यक्ति भनेको सबैभन्दा ठुलो व्यक्ति, ज्येष्ठ व्यक्ति, सबैभन्दा उच्च पदमा बसेको व्यक्तिले मात्र खान पाइन्छ। र भोजमा चाहिँ हाँसको टाउको सहितको जुन सिउ छ त्यो सिउसँग चाहिँ भोज खान पाउने चाहिँ व्यक्ति भनेको मुपात्र मात्र भएको कारणले गर्दाखेरि त्यसलाई ह्याचा कप मुपात्र कोरामेसिया ला भन्छ। कोरामेसिया भनेको यो जुन एउटा चाहिँ यो हामी मामे भन्छौँ, त्यो मामे हुन्छ, मामेको मासु राखेर त्यसलाई भोज खुवाउँछ र त्यसलाई हाँसको टाउको पनि दिने भएको कारणले गर्दाखेरि त्यसलाई ह्याचा कप कोरामेसिया ला भनेको हो।
अब मुपात्रसँगै होइन दिचा आउने भयो, दिचाको सेरफेरमा यामता पनि मानन्धर समुदायले चाहिँ बाल्ने रहेछन्। भक्तपुरको 3 ठाउँबाट यामता बाल्ने रहेछ। पहिलो दिनमा दुईटा, दोस्रोमा एउटा, तेस्रोमा दुईटा गरेर चाहिँ बाँड्ने रहेछ।
त्यो विशेष गरेर गुठीहरूले बाल्ने रहेछ होइन?
हजुर।
यामताको अर्थ के हो?
यामता अर्थ, या भनेको इन्द्ररूपी, मता भनेको बत्ती हो। र यो चाहिँ कस्तो भने यो यामताले चाहिँ यो इन्द्रले चाहिँ आफ्नो छोरो जुन बाँडिरहेको छोरो छ त्यसलाई खोज्नको लागि पठाएको बत्ती भन्ने कुरा जनिन्छ। तर यो चाहिँ भगवान्ले पठाएको अथवा चाहिँ देवताको बत्ती भएको कारणले गर्दाखेरि यो बत्ती जसले दर्शन गर्छ उसको चाहिँ तेज उज्यालो हुन्छ। साथसाथै यो बत्ती बाल्ने बेलामा, यो बत्ती घुमाउने बेलामा कतै बत्ती निभ्यो भने जुन ठाउँमा यो बत्ती निभेको हुन्छ त्यो अलक्षणा अथवा त्यो अशुभ हुन्छ, त्यहाँ त्यस घरको मान्छेको मृत्यु हुन सक्छ भन्ने हिसाबले यो बत्ती आउने बेलामा यो बत्ती आफ्नो घर अगाडि ननिभ्योस् भनेर हरेक मान्छेले कामना गरेको हुन्छ। र बत्ती अगाडि आउँदाखेरि त्यसको दीप आफ्नो आँखासँग जोडेर आफूलाई चाहिँ प्रज्वलित गर्ने, आफ्नो आँखालाई अझ बढी चाहिँ शक्ति प्राप्त गर्ने हेतुले हरेक मान्छेले यामताको दर्शन गर्न चाहेको हुन्छ। र यो भक्तपुरमा घुमाउने यामता तीन ठाउँबाट घुमाउँछ। यो पहिलो दिनको चाहिँ विशेष गरिकन तौमडी तजपालको सकोलान टोलबाट मानन्धर समुदायले, दोस्रो दिनमा गोलमडी टोलका सकोलानका, गोलमडी टोल पनि सको छ, त्यहाँ पनि हामी सकोलान भन्दाखेरि गछेको मात्र होइन, गछेको स, गोलमडीको स र तापालाचीको स, तीनवटा सबाट त्यहाँका समुदायले गुठी मार्फत चाहिँ यो मानन्धर समुदायले मात्र गर्ने एउटा चाहिँ प्रक्रिया हो। यामता भनेको वास्तविक रूपमा इन्द्रले आफ्नो छोरालाई खोज्न पठाएको एउटा चाहिँ महत्त्वपूर्ण दीप हो।
हजुर, मानन्धर समुदायले तेलको व्यापार गर्छ अथवा तेल उत्पादन गर्ने काम गर्छ, जसलाई कारखानालाई चाहिँ स भन्ने चलन छ होइन? त्यहाँबाट उत्पादन भएको तेल बालेर चाहिँ यामता दिने चलन रहेको प्रसङ्ग यो इन्द्र जात्रासँग जोडिएको छ। यो सँगै अनि ऐरावत हात्तीको कुरा, पुलुकिसीको कुरा नि।
अब ऐरावत हात्ती अथवा पुलुकिसीलाई इन्द्रको वाहनको भनिन्छ। यो चाहिँ विशेष गरिकन आश्विन कृष्ण चतुर्थीको दिनमा मात्र हुन्छ। यो अन्तिम दिनमा चाहिँ यो भक्तपुर लाकुलाचें टोलमा मान्द्रोले बनेको एउटा हात्ती बनाएको हुन्छ। त्यो हात्तीमा सुँड चाहिँ विशेष गरिकन यो चित्रकार समुदायले यसलाई चाहिँ पूर्णता दिएको हुन्छ र यसलाई निलो कपडाले बेरेपछि चारजना मान्छेले बोकेर एकजना मान्छेले भित्रपट्टि घन्टा बजाएर यसलाई चाहिँ गाइटीबाट, लाकुलाचेंबाट गाइटी हुँदै तौमडी र तौमडीमा तीन चक्कर घुमाएर त्यहाँ चाहिँ आगो ताप्ने, भैरवनाथको अगाडि बसेर त्यसलाई चाहिँ पूजा गर्ने गरिसकेपछि यो चाहिँ प्रदक्षिणा मार्ग हुँदै यो चाहिँ नगर परिक्रमा गर्छ। नगर परिक्रमा गर्ने क्रममा ठाउँ ठाउँमा हात्तीलाई चाहिँ चिसो भयो भनेर अहिले जाडो याम यहाँ चाहिँ सुरु भइसकेकोले आगो ताप्न लगाउने र उसलाई चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ भोक लागेकोले चाहिँ धान खुवाउने, प्यास लागेकोले पानी खुवाउने, यस्ता अभिनयका साथ चाहिँ नगरभरि प्रदक्षिणा गराइन्छ। र यो प्रदक्षिणा गर्दाखेरि यसमा बजेको जुन एउटा घन्टा हुन्छ, त्यो घन्टाले चाहिँ हात्ती आयो भन्ने सङ्केत गरेको हुन्छ। यति बेलामा चाहिँ यहाँ नगरभित्र भएका देवालय शिवालय कतै पनि आफ्नो घरको घन्टाहरूलाई चाहिँ बजाउनु हुँदैन भन्ने धारणा छ। र हात्तीको सुँडले छोयो भने एक प्रकारको सुकेनास हुने जाने रोगले पनि चाहिँ मान्छेको चाहिँ मृत्यु हुन सक्छ, मान्छेलाई चाहिँ त्यसले रोग लाग्छ भनेर सुँडले छोला भनेर मान्छेहरू चाहिँ एकदम पर पर भाग्ने र हात्ती बोक्ने मान्छेले चाहिँ हुलमा गएर त्यो सुँडले चाहिँ छुवाउने अभिनय गर्दाखेरिको दृश्य अत्यन्तै रमाइलो हुन्छ। यस तरिकाले यो हात्ती घुमाएर जुन किसिमले चाहिँ तौमडीमा फेरि ल्याएर एक हिसाबले चाहिँ हात्तीलाई चाहिँ बिगार्ने र हात्तीलाई बिगारिसकेपछि राख्ने एउटा घर किसी छेँ भने लाकुलाचें टोलमा छ, जुन वर्षको एकचोटि मात्र खोलेर हात्ती बनाउने र हात्तीलाई चाहिँ फेरि घुमाइसकेपछि उसका सामानहरू सबै फेरि चाहिँ त्यो घरमा सुरक्षित गरिदिइराख्ने चलन गुठी संस्थान मार्फत लाकुलाचें टोलका मानिसहरूले यो कार्य गरिआएको हुन्छ।
हजुर, अब पुलुकिसीलाई ऐरावत हात्तीको संज्ञा दिएको छ होइन? अब कतिपयले पुलुकिसी भनेर पुलुकिसी हो भन्छन्, काठमाडौँमा पनि किसी बनाउने चलन छ क्या हो होइन?
हजुर।
अरू अन्यत्र बनाउने र भक्तपुरमा बनाउनेमा यो पुलुको बाट बनेकोले पुलुकिसी भनियो, वास्तवमा यो ऐरावत हात्ती नै हो भन्छन् नि, के हो?
हजुर, यो हात्ती नै हो। हात्ती चाहिँ अब यो बनाउने एउटा मान्द्रोले बनेकोले यसलाई पुलुकिसी नाम दियो होइन? तर पुलुकिसी भन्दाखेरि पनि अब यो ऐरावत हात्ती भनेर चाहिँ जुन इन्द्रको वाहन ऐरावत हात्ती हो भन्दाखेरि अब इन्द्रको वाहन ऐरावत हात्तीको स्वरूप त सेतो हुनुपर्ने र काठमाडौँमा चाहिँ सेतो हुन्छ। काठमाडौँमा चाहिँ ऐरावत हात्तीको स्वरूप सेतो छ र त्यसमा चाहिँ विभिन्न प्रकारका कपडाहरूमा चाहिँ विभिन्न प्रकारका देवदेवताका चित्रहरू त्यसमा कुडिएको पाइन्छ होइन? तर भक्तपुरमा चाहिँ विशेष गरिकन निलो कपडाले बेरेको हुन्छ। निलो भनेको आकाश भैरव हो। आकाश भैरव भनेको इन्द्र नै हो एक अर्थमा। आकाशमा रहने भैरव आकाश भैरव, इन्द्र पनि आकाशमै रहने हो। त्यसैले इन्द्र र आकाश भैरवमा केही भिन्नता छैन र भक्तपुरमा इन्द्रलाई भन्दा बढी चाहिँ मान्यता भैरवलाई दिएर यो दिनमा इन्द्र होइन, भैरवलाई घुमाउँछ अनि इन्द्रको वाहनको रूपमा सेतो हात्ती होइन, भैरवलाई मनपर्ने निलो रङले बेरेको पुलुकिसी घुमाउँछ।
हजुर, भनेपछि पुलुकिसी र ऐरावत हात्ती फरक हो?
एउटै हो, तर त्यहाँ पुग्दाखेरि काठमाडौँ र भक्तपुरमा पुग्दाखेरि त्यसलाई फरक ढङ्गले प्रस्तुत गरियो।
हजुर, त्यसपछि यो ऐरावत हात्तीहरू भनौँ र पुलुकिसी र मुपात्र एकै ठाउँमा भेला हुनु हुँदैन, उनीहरूको एक आपसमा आयो भनेदेखि हात्तीले कुल्ची कुल्ची मार्छ भन्ने कथन पनि देखिन्छ होइन?
अब यसमा चाहिँ के छ भने यो विशेष गरिकन हात्तीले चाहिँ खोज्न आउने हो। हात्तीले चाहिँ मुपात्रलाई खोज्न आउँदाखेरि मुपात्रसँग भेट हुनु हुँदैन। मुपात्रसँग भेट त्यो मात्र होइन, सला गणेश घुमाउँदाखेरि मुपात्रसँग भेट भयो भने सला गणेश बोक्ने मान्छेले पनि मुपात्रलाई कुल्चन पाइन्छ, छुम गणेश बोक्ने मान्छेले पनि मुपात्र युद्ध हो, त्यहाँ भेट भयो भने युद्ध हुन्छ, युद्धमा जे पनि हुन सक्छ, एकले अर्कालाई त्यहाँ चाहिँ काटमार हुन सक्छ। त्यो दृश्य त्यो चाहिँ अवस्था नआओस्, त्यहाँ चाहिँ ज्यान नै जाने अवस्था चाहिँ आउन सक्छ। र त्यसमध्ये पनि अझ ऐरावत हात्ती बोक्ने मान्छेहरू त तिनीहरू मुपात्रलाई नै खोज्न हिँडेको हो र त्यति बेला त्यो मुपात्रलाई खोज्दाखेरि मुपात्रलाई भेटायो भने त्यो हात्तीले यताउता भन्दैन, प्रदक्षिणा मार्ग भन्दैन, कसैको घर छिनी भन्दैन, चोक भन्दैन, त्यसैले ऊ जहाँ पनि जान खोज्छ। भक्तपुरमा एउटा चाहिँ गल्ली छ, भक्तपुरको सोमलाबाट तपाईँको चाहिँ खौमा निस्किने एउटा गल्ली छ, त्यो गल्लीमा चाहिँ एउटा ठाउँको नाम नै किसी मन्यङ गल्ली। एकचोटि चाहिँ मुपात्रलाई लखेट्दै जाँदाखेरि मुपात्र गल्लीभित्र भाग्यो, तर हात्ती चाहिँ त्यो ठाउँमा छिर्न सकेन, त्यो गल्लीकै नाम किसी मन्यङ गल्ली भयो है। यस्तो घटनाहरूको कारणले गर्दाखेरि हामीका चाहिँ मुपात्रको भेट र मुपात्र र पुलकिसीको भेट नहोस् भनेर गुठी संस्थान लाकुलाछेमा चाहिँ लाकुलाछेका जुन चाहिँ गुठी सञ्चालन गर्ने व्यक्तिहरूदेखि लिएर यसमा चाहिँ सम्बन्धित प्रहरी प्रशासन, अहिले आएर प्रहरी प्रशासनले समेत यसको चाहिँ व्यवस्था गरेर मुपात्रलाई जस्तो पुलकिसी चाहिँ पुरै घुमेर तौमडी पुगिसकेको अवस्थामा मात्र पछाडि मात्र मुपात्र आउने चलन छ।
हजुर, अब यामता स्थानीय मानन्धर समुदाय अथवा सकुलानका समुदायले बनाउने भयो होइन, उहाँले घुमाउने भयो। अनि किसी छेँ भएका तौमरीका समुदायले ऐरावत हात्ती अथवा पुलुकिसी बनाउने भयो। अनि मुपात्र चाहिँ कहाँबाट आउँछ?
मुपात्र वास्तवमा चाहिँ पहिला त दरबारले नै व्यवस्था गर्ने हो र दरबार अन्तर्गत तलेजुले व्यवस्था गर्ने हो। अहिले आएर तलेजु र दरबारलाई भन्दा पनि अब चाहिँ यो गुठी संस्थान मार्फत हुन्छ। गुठी संस्थानले चाहिँ मुपात्र बन्ने व्यक्तिलाई चाहिँ पहिले छनौट गरेर उसलाई चाहिँ व्यवस्था गरेर राखेको हुन्छ र यो 3 दिनको राजा हो भनेर त्यसलाई चाहिँ यहाँ उसलाई खुवाएर उसलाई चाहिँ अब एक हिसाबले चाहिँ पारिश्रमिक दिएर उसलाई चाहिँ एक हिसाबले हो भने त यो 3 दिनको राजा पनि यो ठाउँको भएको कारणले गर्दाखेरि उसलाई चाहिँ मान सम्मानका साथ राख्ने चलन थियो। र यो चलन चाहिँ अब पछिल्लो समयमा चाहिँ एउटा राजनीतिक रूपले मान्छेले आफूलाई मन नपर्ने मान्छेलाई मुपात्र बनाएर उसको व्यक्तित्व, उसको इज्जत, परिवारदेखि लिएर उसलाई चाहिँ जातीय रूपमा पतित गर्ने एउटा चाहिँ हिजोको दिनमा राजनीतिक प्रतिशोध लिने एउटा चाहिँ एउटा माध्यम चाहिँ मुपात्र बनाएको हुँदाखेरि मुपात्र भन्ने बन्ने व्यक्तिलाई चाहिँ यहाँ बस्न सक्ने अवस्था नभएको र नेवार समुदायमा चाहिँ मुपात्र बन्ने व्यक्ति नहुँदै गएको र अहिले आएर गैर नेवारहरू मुपात्र बन्दै आएको अवस्थामा यो व्यवस्था गर्ने कार्य चाहिँ गुठीकै हो।
परापूर्वकालदेखि विशेष कामका लागि विशेष जाति हुन्थ्यो होइन, मानिसहरू हुन्थ्यो भन्ने भनिन्छ। अहिले चाहिँ मुपात्र बन्नेहरू नेवार होइनन्, गैर नेवार बन्छन् भनेर गुनासो हुँदाखेरि त्यो मुपात्र बन्ने समुदाय नै थियो?
मुपात्र यो नै बन्छ भन्ने छैन, तर एक हिसाबले एकातिर मुकुन्दो लगाएर मुपात्र बन्ने क्रममा मुपात्र बन्नको लागि चाहिँ तछाँट मछाँट हुन्थे। मुपात्र बनेको मान्छे को हो भन्ने कुरा बाहिर थाहा हुँदैन, तर मुपात्र बनेको व्यक्ति एकाएक चाहिँ धनी हुँदै जाने र त्यसलाई धनले चाहिँ त्यसलाई कहाँबाट हुन्छ कहाँबाट हुन्छ ऊ चाहिँ धनी हुने यस्तो अवस्था भएको हिजोको समयमा मुपात्र बन्नको लागि चाहिँ आफ्नो घरको परिवारलाई नै थाहा नदिकन मुपात्र बनेको पनि उदाहरण छ है। तर पछि गएर चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोध गर्ने एउटा चाहिँ माध्यम बन्न पुग्दाखेरि या यो वर्षको मुपात्र फलानु घरको मान्छे बन्छ भनेर राज्यले नै चाहिँ ढोल पिटेर त्यो मान्छेलाई चाहिँ मुपात्र बन्नको लागि चाहिँ बाध्य गरेको दिन पनि हिजो थियो। र त्यसले गर्दाखेरि जो मान्छे मुपात्र बन्छ उसको छोरीबेटीसँग चाहिँ कसैले व्यवहार नगर्ने र मुपात्रका नाति पनाति भन्दै जिस्काउँदै उसको वंशजलाई नै पछिसम्म पनि मुपात्रका सन्तान भनेर जिस्काउने गर्दाखेरि ती मानिसहरू यहाँ बस्न नसक्ने भइसके।
पछि कैयौँ व्यक्तिहरू रातारात मुपात्र बन्न पर्ला भनेर आफ्नो ठाउँ छोडेर चाहिँ थातथलो छोडेर बाहिरिएको पनि उदाहरण यहीँ छ। यसकारण चाहिँ अहिले पनि नेवार समुदायमा मुपात्र बन्ने व्यक्तिहरू नहुनाको कारण यही हो।
हामी सभ्यता संस्कार बचाउनुपर्छ, संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेका छौँ, होइन? कतिपय संस्कृति संरक्षण सम्वर्धनमा जुट्दा जुट्दै पलायन हुनु परेको कथा पनि सुनाउनु भयो। आजको कुराकानीमा इन्द्रजात्राको सेरोफेरोमा भक्तपुरमा मनाइने अथवा काठमाडौँ उपत्यकामा मनाउने अथवा देशभर मनाइने इन्द्रजात्राको सन्दर्भलाई जोडेर अहिलेको सान्दर्भिकता, विशेष गरेर यस्तो ऐतिहासिक रूपले, परम्परागत रूपले मनाउने जात्रा पर्वलाई चाहिँ जीवन्त राख्ने गरिन्थ्यो। आजभोलि चाहिँ औपचारिकता पुरा गर्ने मात्रै देखियो भन्छन्, होइन? यी बेला चाहिँ यो जात्रा पर्व मनाउनुको सान्दर्भिकतालाई जोडेर आजको कुराकानीमा भन्नुपर्ने कुरा।
मलाई चाहिँ अब अहिले चाहिँ विशेष गरिकन इन्द्रजात्रा अथवा येन्या पुन्हिभन्दा कान्तिपुरको मात्र चाहिँ मान्छेले सम्झिने र कान्तिपुरलाई मात्र बढी फोकस गर्ने भने सन्दर्भमा भक्तपुरमा पनि इन्द्रजात्रा हुन्छ अथवा येन्या पुन्हि हुन्छ र ठाउँ ठाउँमा अरू पनि स्थानहरूमा येन्या पुन्हि हुन्छ र ती स्थानको येन्या पुन्हिहरूलाई पनि हामीले जगेर्ना गर्नुपर्छ र यी अमूर्त सम्पदाहरू हुन्। यिनीहरू भनेको हाम्रो राष्ट्रको सम्पत्तिहरू हो र यो सम्पत्तिहरूलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले हामी सबैले यो इन्द्रजात्रा अथवा येन्या पुन्हि आउँदाखेरि नेवाः बस्तीमा अघि भने जस्तो एउटा लाखे मात्र चाहिँ नचाहेर पनि इन्द्रजात्रा अथवा येन्या पुन्हि मनाउनेदेखि लिएर 8 दिनसम्म धुमधामसँग चाहिँ जात्रा गर्ने भक्तपुरको जस्तो महत्त्वपूर्ण पुरानो प्राचीन कालको चाहिँ जात्राहरूलाई पनि संरक्षण गर्ने र त्यसलाई बढावा दिएर त्यसको चाहिँ संरक्षणको लागि चाहिँ सबैले चाहिँ आआफ्नो ठाउँबाट चाहिँ पहल गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई मेरो विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि सबैलाई मेरो धन्यवाद।